कञ्चनपुरको भीमदत्त नगरपालिका 3 भाँसीमा रहेको महाकाली मोडर्न पब्लिक स्कुलले कक्षा 11मा अध्ययन गर्न आएका नव आगन्तुक विद्यार्थीहरूलाई स्वागत कार्यक्रम सम्पन्न गरेको छ। शनिबार होटल ओपेरामा एक भव्य कार्यक्रमको आयोजना गर्दै नव आगन्तुक करिब 100 विद्यार्थीहरूलाई स्वागत गरेको छ। उक्त कार्यक्रमको सभाध्यक्षमा कक्षा 12मा अध्ययनरत छात्रा विद्या दयालले गर्नुभएको थियो भने प्रमुख अतिथिमा विद्यालयका संस्थापक प्रिन्सिपल द्विजराज भट्ट रहनुभएको थियो। यसै गरी विशिष्ट अतिथिमा विद्यालयका संस्थापक अध्यक्ष हर्कबहादुर धामी रहनुभएको थियो भने अतिथिमा विद्यालयका शिक्षकहरू रहनुभएको थियो। विद्यालयमा कक्षा 11मा अध्ययनरत 100 जना र कक्षा 12मा अध्ययनरत 50 जना विद्यार्थीहरूको सहभागिता रहेको थियो भने कक्षा 11 र 12मा अध्ययनरत विद्यार्थीहरूले विभिन्न नृत्यहरू प्रस्तुत गरेका थिए भने केही विद्यार्थीहरूले आफ्नो भनाइहरू उक्त कार्यक्रममा राखेका थिए।
त्यसैले तपाईँहरू आजैदेखि मैले कुनै पनि कुरामा पनि म सक्दैन, म त्यो कुरा गर्न सक्दैन, म त्यो कुराको लागि प्रख्यात छैन, मैले गर्न सक्दैन भनेर टाढैबाट हात खुट्टा छोड्ने होइन। मैले नसकुला, तर त्यो कुरा यस्तो कुरामा म नसके पनि हरपल म मेहनत गरिरहनेछु। एकचोटि असफल हुला, तर त्यो असफल भएको ठाउँबाट पनि मैले पाठ सिक्नेछु कि म भोलिको दिनमा यही असफलताबाट सफलता हुनेछु। तब हामीलाई मजा आउँछ र तब हामीलाई गर्वशील हुन्छ क्या। त्यही भएर हामीहरूले कहिले पनि आफूले आफूलाई कमजोर नठान्नुहोस्। आफूले आफूलाई म गर्न सक्दैन भनेर होइन, म जस्तो सुकै परिस्थिति पनि झेल्न सक्छु, तर म त्योमा सफलता भएरै देखाउँछु भन्ने आँट राखेर अगाडि बढ्नुहोस्, तब तपाईँहरू सफल हुनुहुन्छ। र मैले धेरै लामो भाषण गर्न चाहिनँ।
Reputed institution. We know that school is not a place to study a subject, but also a place to learn discipline, value, and life skills. We are grateful to be guided by such a dedicated teachers who will help us in shaping our bright future. I would also like to thank our seniors who have organized this welcome program for us. Your encouraging words and warm smiles have made us feel that we are a new part of a big family. We are inspired by your achievements and conduct. We hope footsteps. This school given me countless experience that I will always carry with me, and today I want to
विद्यालयमा आदरणीय प्रधानाध्यापक लगायत सम्पूर्ण शिक्षकहरू हामीलाई हाम्रो पढाइका लागि कटिबद्ध भएर अगाडि बढिरहेको कुरा पनि हामी सबैलाई थाहा नै छ। मैले हाम्रा विद्यालयका प्रधानाध्यापकज्यूलाई अभिभावकको रूपमा पाएकी छु। उहाँले जहिले पनि सद्मार्गमा लाग्न र हाम्रो उज्जवल भविष्यका लागि हर समय हर पल हामीलाई प्रेरित गर्नुका साथै हामीमा सधैँ पाउने गरेकी छु। उहाँले जति मिहिनेतका साथ र जुन कठोरताका साथ हामीलाई अगाडि बढाउनु र हाम्रो उज्जवल भविष्यका लागि उहाँले जसरी प्रयास गर्नुभएको छ, उहाँको त्यो प्रयासलाई सफल बनाउनका लागि हामी सबैले अनुशासित भएर उहाँले देखाएको बाटोमा अगाडि बढ्नुपर्छ। साथै उहाँको मार्गदर्शनले हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ हामी कोही पनि असफल हुने छैनौँ।
यात्रामा जस्ता सुकै कठिनाइ र बाधा आए पनि हाम्रा आदरणीय प्रिन्सिपल सर मिस्टर द्विजराज भट्ट आफूमा लिएर पनि समाधान गर्ने छन् र यस विद्यालयलाई रोजेर तपाईँहरूले धेरै राम्रो गर्नुभयो र यहाँको हरेक शिक्षकद्वारा पठन पाठन गराउने शैली नै फरक छ र पढ्ने भने यी 2 वर्ष मात्र हो र यी 2 वर्षमा पढेको ज्ञान हाम्रो भविष्यमा काम लाग्ने हो। कक्षा 11मा प्रवेश गर्नु नयाँ कक्षामा प्रवेश गर्नु मात्र होइन, यो त हाम्रो भविष्यको गम्भीर यात्रा हो र यी 2 वर्षमा हाम्रो भविष्य निर्माणको आधारशिला बन्नेछ। विद्यार्थी जीवनलाई प्राय जीवनको वसन्त ऋतु भनिन्छ। यस समयमा हामी जुन बीज रोप्छौँ भविष्यमा त्यसकै फल पाउनेछौँ।
विद्यालयले गएको वर्षदेखि कक्षा 11 र 12को अध्ययन अध्यापन कार्यक्रम पनि सञ्चालन गरेको छ र हामीलाई यो कुरा पनि थाहा नै छ कि हाम्रो विद्यालय कञ्चनपुरमै नभएर सुदूरपश्चिममै चाहिँ एउटा पृथक र एउटा राम्रो विद्यालयको रूपमा चाहिँ स्थापित भएको विद्यालय हो। हामीले पढाइ मात्र पाउँदैनौँ, पढाइको साथसाथै सम्पूर्ण अन्य कुराहरू हाम्रा एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू पनि पाएको कुरा हामी सबैलाई थाहा छ। कक्षा 11का विद्यार्थी भाइ बहिनीहरूलाई पनि हाम्रो विद्यालयमा आएको झन्डै 2 महिना पुरा हुन लागेको छ र हामी स्वागत कार्यक्रम अगाडि नै गर्नेवाला थियौँ, तर हाम्रो चाहिँ नि यो पूर्व परीक्षाको रिजल्टले अलिक ढिलै भएको कारणले गर्दाखेरि हामी आज आएर हामी यो कार्यक्रमलाई गर्न सफल भएका छौँ।
र कक्षा 11 का विद्यार्थीहरूलाई पनि थाहा नै छ हाम्रो विद्यालय कति पृथक र कति भिन्न छ भन्ने कुरा। हामीले पढाइलाई मात्र फोकस गर्दैनौँ, हामीले विद्यार्थीहरूको चौतर्फी विकासको लागि अन्य कार्यक्रमहरूलाई पनि सञ्चालन गरेको कुरा तपाईँहरूलाई थाहा नै छ।
यस विद्यालयलाई रोजेर यस विद्यालयमा अध्ययन गर्न पाल्नु भएकोमा म भाइ बहिनीहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। साथसाथै यो भव्य सभ्य प्रोग्राम आयोजना गर्नुभएका कक्षा 12 का भाइ बहिनीहरूलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसभन्दा अगाडि विद्यालयमा के कस्तो अवस्था छ, के छ, कसरी चलिरहेको छ भन्ने कुरा कक्षा 11 मा नयाँ आउनुभएका भाइ बहिनीहरूलाई कक्षा 12 का भाइ बहिनीहरूको प्रस्तुतिबाट पनि प्रष्ट भइसकेको छ। यस विद्यालयले यहाँहरूलाई यो युवा टिमले आफूले गर्न सक्ने, प्रदान गर्न सक्ने शिक्षा र संस्कारको लागि कहिले पनि पछि पर्ने छैन र सदा सर्वदा तपाईँहरूलाई यस देशकै असल नागरिक बनाउनमा यो विद्यालय सधैँभरि तत्पर रहनेछ भन्ने मैले आशा व्यक्त गर्न
उक्त कार्यक्रमलाई सम्बोधन गर्दै प्रिन्सिपल भट्टले जिल्लामा महाकाली मोडर्न पब्लिक स्कुल अन्य स्कुलभन्दा विभिन्न विषयहरूमा फरक रहेको बताउनुभयो। अन्य विद्यालयभन्दा किन फरक रहेको छ भन्दा आफ्नो विद्यालय महाकाली मोडर्न पब्लिक स्कुलले संस्कार सहितको सिपयुक्त शिक्षा प्रदान गरिरहेको एकमात्र विद्यालय रहेको पनि उहाँले जानकारी गराउनुभयो।
यस विद्यालयमा आफ्नो 2 वर्षको यात्रा तय गर्नका लागि र आफ्नो उज्जवल भविष्यका निमित्त जुन तपाईहरूले यति विद्यालयहरूको माझमा पनि जसरी हामीलाई विश्वास गर्नुभयो, यो विद्यालयलाई विश्वास गरेर यस विद्यालयमा आउनुभयो, त्यसका लागि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म आजको यस कार्यक्रममा हाम्रो विद्यालयमा यो स्वागत कार्यक्रममा अझै स्वागत गर्न पाउँदा म एकदमै हर्षित भएको छु र अझै म तपाईँहरूलाई हृदयदेखि नै मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट पनि हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम। र विद्यार्थी भाइ बहिनीहरू, आज जुन यो कार्यक्रममा तपाईँहरूलाई हामीले स्वागत गरेका छौँ, यो तपाईँहरूलाई हामीले यो कार्यक्रममा स्वागत होइन र तपाईँहरूलाई आज हामीले अब आफ्नो जीवनको दौडका निमित्त तपाईँहरूलाई आज हामीले यहाँबाट पठाइरहेका छौँ र जसले यो कठिनाई यात्रालाई पार गर्न सक्छ त्यो विद्यार्थी नै आफ्नो जीवनमा एउटा सफल विद्यार्थी हुनेछ। यो तपाईँहरूले लेखेर राख्नुहोस्। र यदि जसले यो कठिनाई यात्रालाई एउटा चुनौती र अप्ठ्यारो महसुस गरेर अगाडि बढ्न सकेन वा सक्न चाहँदैन र अगाडि बढेन भने ऊ जीवनमा त्यही उसको जीवन त्यही समाप्त हुन्छ, त्यहीँनिर रोकिन्छ र त्यसपछि पछि गएर तपाईँहरूका यात्राहरू कठिन सङ्घर्ष तपाईँले आफ्नो जीवनमा भोग्नुपर्छ। र विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले देख्नुभएको छ ठुल्ठुला महान व्यक्तिहरूका जीवनी पनि तपाईँहरूले पढ्नु भएको होला र असफलता भन्ने कुरा मानिसको जीवनमा हुँदैन र मान्छे सफल र असफल हुने भन्ने कुरा उसको कर्मले उसलाई डोर्याउँछ र तपाईँ सफल हुने कि असफल हुने भन्ने कुरा तपाईँको कर्मले तपाईँलाई डोर्याउनेछ। त्यही भएर म आफू पनि कर्ममा विश्वास गर्ने मान्छे भएको हुँदा तपाईँहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने फलको आशा नगरौँ, कर्म गरौँ। कर्म तपाईँले असल गर्दै गयो भने फल तपाईँको हातमा अवश्य नै आउँछ, दुविधा नै हुँदैन। त्यसमा निश्चिन्त भएर तपाईँले अगाडि बढ्दा हुन्छ।
मुख्य उद्देश्य थियो। प्रमुख अतिथि, विशिष्ट अतिथि तथा विभिन्न शिक्षक र विद्यार्थीले दिएको स्वागत मन्तव्य र प्रेरणादायी मन्तव्यले यो कार्यक्रमलाई औपचारिक र मार्गदर्शन दिएको थियो। उहाँहरूले बोल्नुभएका शब्दले कक्षा 11 का भाइ बहिनीहरूले स्वागतको अनुभूति मात्र गरेनन्, भविष्यको यात्राप्रति प्रेरित पनि भए। कार्यक्रमको क्रममा हामीले देखेका प्रत्येक क्रियाकलापले हाम्रो विद्यालयको प्रतिभा, सृजनशील र अनुशासनको उजागर गरेको छ। हरेक प्रस्तुतिले नयाँ विद्यार्थीलाई आत्मीयता र आत्मविश्वासको अनुभव गरायो।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।